तपाईँलाई एउटा कुरो थाहा छ? अस्ति यो तपाईँलाई म एउटा कुरा देखाउँछु। यिनीहरूले कति सुद्धा फटाइ गरेको छ भने डेलिकेटेड फिडर लिएको छ नि, डेलिकेटेड लाइनको होइन, जगदम्बा, गोल्यान, गोल्छा होइन, शारदा ग्रुप, यो सबैले गरेर 690 करोड रुपियाँ पैसा छ। किन उठाउँदैन यो पैसा? किन उठाउँदैन?
त्यो ट्याक्स छलेको यो पैसा, बिजुलीको पैसा।
यो बिजुलीको पैसा, बिजुलीको पैसा तिरेको छैन। अनि एउटा सुकुम्बा कुलमान घिसिङ पनि कमिसनमा चल्ने मान्छे हो।
अनि कुलमान घिसिङलाई तपाईँले भन्नु भएन भेटेर?
कुन कुरा गर्नुहुन्छ? कुलमान घिसिङले कति कमाएको छ पैसा? कुलमान घिसिङले ल मैले एक रुपियाँ पैसा, कुलमान घिसिङले एक रुपियाँ पैसा कमाएको छैन भने कुलमान घिसिङलाई कालो बोको कटाएर चाहिँ रगत चटाउँदै दक्षिण कालीमा छिराउँ त, ल कमाएको छैन भनेर आयो कुरो गरेर हुन्छ।
कुलमान घिसिङको सम्पत्ति किन छानबिन गर्दैन त सरकारले? त्यसो कुलमान घिसिङले पनि पैसा कमाउनु भ्रष्टाचार गर्नुभयो।
सबैले कमाएका छन्, किन होइन भने किन यो पैसा लिनु? एउटा सुकुम्बासीको घरको लाइन काट्ने, एउटा हस्पिटलले टाइममा पैसा तिरेन भनेर लाइन काट्ने, 690 करोड रुपियाँ पैसा। यो 690 करोड रुपियाँ उठाएर ती लघुवित्तको ऋण तिर्दियो त, ती गरिबको, त्यो सहकारीको ऋण तिर्दियो त।